अख्तियार प्रमुखले पटक पटक भन्नुभएको छ, 2 वर्ष भइसक्यो मैले उहाँले सुनेको, अहिले घुसका लेनदेन विदेशमा भइरहेछ भन्नुहुन्छ उहाँले। चाहिँ अमेरिकनहरूको बानी एउटा रमाइलो के छ भनेपछि उनीहरूले तपाईँलाई भनेर मुक्का हान्छ कि यी सुरक्षा रणनीतिहरू छन् नि, चाहे त्यो इन्डो पेसिफिक होला या एसपिपी लगायतको होला, त्यो सब फेरि डेभलपमेन्टका प्रोग्राम पनि जोडेका छन् कि। चीन जो एउटा जो नयाँ शक्ति छ नि, चाहे त्यो वारमा होला चाहे त्यो इकोनोमीमा होला, नयाँ विश्व शक्तिको रूपमा इस्टाब्लिस हुँदै गएको अवस्था पनि छ कि। सिम्पल एउटा दलाई लामाले बधाई पठाउँदाखेरि त के हालत भयो भन्नुहोस् त, झ्यापझुप ढोका लगाइदिएको होइन। हामीलाई बफर स्टेटको रूपमा नेपाल छ भनेर भारतले भन्न पाउला या चिनले भन्न पाउला, आफूले आफूलाई दुईवटा कन्फ्लिक्ट, दुईवटा देशबिच कन्फ्लिक्ट छ भन्न पाइने नि यो त होइन। जीबी राईको इस्यु आएपछि प्रहरीले जवाब दिने कुरामा उहाँले जवाब दिनुहुन्थ्यो, पत्ता लागिसकेछ, गृहमन्त्रीसँग भइसकेछ, यो भइसकेछ, ऐन नियमको कुरा देखाउनुहुन्थ्यो। जुन कुरा उहाँले बोलेको कुराहरू गलत भनेर हामीले पनि भनेका हौँ त्यो बेला पनि के।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले हाम्रो यो राष्ट्रिय प्रतिबद्धता पत्र भनेर 18 बुँदेमा आएको छ होइन सर। अब यसलाई बुझ्नको लागि हामीले विशेष गरेर हामीलाई नेपाली जनतालाई चासो भनेको अमेरिकासँग छ। अमेरिकाको चरित्र कस्तो छ भन्ने कुरा अहिले हालसालै इरान अमेरिका युद्धसम्म आइपुग्दाखेरि कस्तो छ भनेर तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म?
होइन, मैले यो अमेरिकाहरूको एउटा बुझ्नुपर्छ, अमेरिकनहरूको बानी एउटा रमाइलो के छ भनेपछि उनीहरूले तपाईँलाई भनेर मुक्का हान्छ कि, अरू जस्तो लुकेर हान्दैन। किनकि मैले फेरि पुलिसमा हुँदाखेरि पनि लामो समयसम्म एकदम क्लोज भएर राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय इन्भेस्टिगेसनमा पनि म इन्भल्भ भएको, मेरो लेखहरू पनि छन् ती कुराहरू पनि होइन, लुकाउँदैन उनीहरूले होइन। र यिनका नीति होलान्, यिनका रणनीति होलान्, जे जे गर्ने हो यिनीहरूले पब्लिक गर्छन्, फेरि पब्लिक गर्छन्। र चाहे त्यो हाम्रो इन्डो पेसिफिक कुराहरू होला, चाहे एमसिसीको कुराहरू होला, या तपाईँको यी एसपिपीको कुराहरू होला, जम्मै तपाईँले खोज्यो भने जम्मै नेटमा तपाईँले पाउनुहुन्छ। र इभन 2026 को सुरक्षा रणनीति के हुने यिनीहरूको, त्यो समेत यिनीहरूले हालिदिएको छ पब्लिकली। त्यसले गर्दा यिनीहरूसँग सजिलो के छ भनेपछि यिनीहरू ओपन हुन्छन्, एउटा कुरा त्यो हो होइन। र यदि यसमा झुक्किने भनेको फेरि सबभन्दा भाषाले झुकिन्छ कि, भाषाले झुकिन्छ। र हामीहरू सम्झौताहरू गर्दाखेरि हाम्रो नेपालीहरूको बानी पनि मलाई के लाग्छ भनेपछि पढ्ने बानी छैन कि के हो, हामी त्यतिकै सही धस्काइदिने बानी भएर पनि होला, हामी ट्र्यापमा फस्ने डर हुन्छ। त्यसले गर्दा यसमा जोगिन जरुरी छ, यो यिनीहरू जोगिन जरुरी छ यिनीहरूसँग।
अब अमेरिकासँग साथी भयो भने उसले देशै कालान्तरमा ध्वस्त गरिदिन्छ भन्ने एउटा चिन्ता पनि प्रकट भइरहेको छ कि त्यहाँसम्मको छ चरित्र अमेरिकीहरूको?
एउटा यिनीहरूको प्रश्न छ, जस्तै अब तपाईँले भनेको यो कुरा दुई रूपमा लिन मिल्छ कि। योभन्दा पहिला त के थियो भनेपछि गल्फमा हामीहरू हेरौँ या कोरियामा हेरौँ, करिब करिब 80वटा देशमा त यिनीहरूका सेना बसेका छन् नि त। तपाईँलाई अचम्मै लाग्ला, जर्मनीमा पनि म जाँदाखेरि जर्मनीमा तपाईँ गयो भने जर्मनी पनि यिनको ठुलो ऊ छ, सेना बस्छ, अमेरिकन सेना छ। जर्मनी पनि सेकेन्ड वर्ल्ड वारदेखि आएर बसेको छ, जर्मनी जस्तो ठाउँ पनि होइन बसेको छ। योभन्दा पहिला अमेरिका भनेको गल्फमा के थियो भने सुरक्षाको रूपमा लिन्थ्यो, सुरक्षा रूपमा। अहिलेको उसमा आएर के भइदियो भनेपछि अमेरिकन सेना भनेको तपाईँको असुरक्षाको रूपमा इस्टाब्लिस हुन गएको देखियो कि अहिले उसमा होइन। त्यसले गर्दाखेरि के हो भनेपछि एउटा त्यो भयो। र अर्को के हो भनेपछि यदि अमेरिकन स्वार्थमा हामी फस्यौँ, यदि उनीहरूले फसाउन खोजेको कुरामा हामीहरू फस्यौँ र भोलि दिन उनीहरू सम्झौता गर्ने तर सम्झौता पुरा नगर्ने भनेपछि उनीहरूले फेरि तपाईँलाई घुँडा टेकाएर सम्झौता गराउँछ र उनीहरूको स्वार्थ छ भनेपछि स्वार्थमा कुनै हदसम्म बढ्छ भन्ने कुरा त हामीले केही गर्नै पर्दैन। जुन शेख हसिनाको तपाईँले सुन्नुहोस् त, किनकि उनीहरूको त्यहाँ यो बङ्गलादेश, इन्डिया लगायतको सर्टन एरियामा उनीहरूको स्वार्थ छ नि त। त्यो स्वार्थको लागि अमेरिकन के भन्छ विदेश मन्त्रीले धम्काएको कुरा उहाँले ओपनली गर्नुभएको छ। त्यो उहाँको इन्टरभ्यू सुन्नुहोस्, त्यसमा छ। र अल्टिमेटली के हो, देशै छोडेर भाग्नुपर्ने अवस्थामा ल्याइदिएको अवस्था छ नि त। त्यसले गर्दा हो, सन्धि सम्झौता गर्दाखेरि र यस्ता कुराहरूमा चाहिँ सचेत हुन जरुरी छ। फेरि ठुला देशहरूसँग एकदमै सचेत हुन जरुरी हुन्छ फेरि यस्ता कुराहरूमा।
अब संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउन अमेरिका नभएको भए नेपालले त्यो सदस्यता पनि पाउँथेन। त्यो सम्मको सदस्यतादेखि युएसएड मार्फत हाम्रा जति पनि महामानवहरू भन्ने सम्मको हामीलाई लाग्थ्यो, उनीहरूको युएसएडमा कति पैसा खाए भनेर अमेरिकाले सार्वजनिक गरिदियो, पहिला नगरेर अन्तमा आफूलाई काम नलाग्ने भएपछि यो गरेको हो भन्ने सम्मको कुराहरू हामीले सुन्यौँ होइन।
यो अवस्था हेर्दाखेरि नयाँ नेतृत्वहरू, हाम्रो देशको नयाँ नेतृत्वहरू त्यो कुरामा सजग छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
होइन, सचेत हुनु जरुरी छ। एउटा प्रब्लम मैले नयाँ नेतृत्वमा के देखिरहेको छु, मेरो एउटा लेख पनि छ यो prashasan.com पनि कि मैले सर्ट एनालिसिस गरेको छु, त्यसमा कता कता छ कि अहिले नयाँ नेतृत्व भनेको तपाईँको पोलिटिसियन्सहरू होइन, यिनीहरू पोलिटिसियन्सहरू पनि होइनन्, उमेर पनि कम छ होइन। र मैले फेरि यो भन्दैमा तपाईँ हेप्न पनि खोजेको होइन उनीहरूलाई। यो नभएपछि के हुन्छ भनेपछि राजनीतिक, फेरि राजनीति गर्नको लागि राजनीतिकै चाहिन्छ कि राजनीतिक चाहिन्छ भन्ने कुरा तपाईँले कता कता देख्नुभयो नि, अहिले ट्रम्पलाई देख्नुभयो नि त होइन, कहीँ न कहीँ राजनीतिमा कहीँ न कहीँ कमजोरी देखिरहेको छु म कि। र यस्तोमा के हुन्छ भनेपछि युवा भनेपछि तपाईँको सेन्टिमेन्टमा पनि आउने होइन, र एकदम छिटो अरूको प्रभावमा पनि आइदिने डर चाहिँ हुन्छ है फेरि। त्यसले गर्दा जुन तपाईँले सोधिराख्नु भएको कुरा के छ भने चाहिँ भोलिको दिन, किनकि यहाँ दुनियाँ सन्धि सम्झौता कुराहरू छ नि त, कति कुरा सम्झौता भएको होला, कति कुरा तपाईँको सम्झौता नभएर सम्झौता अगाडि बढ्ने कि भन्ने शङ्का उपशङ्का छ नि, यसमा एकदमै सचेत हुनु जरुरी छ। किनकि तपाईँले एकचोटि सही गर्नुभयो त्योपछि तपाईँ चाहिँ बाध्य चाहिँ हुनुहुन्छ कि फेरि।
अब जस्तो इरानसँगको युद्धमा सुरुवातमा इजरायल इरान युद्ध भन्ने थियो, अहिले अमेरिका इरान तनाव द्वन्द्व भन्ने देखिरहेको छ होइन। सभ्यता मिटाइदिन्छु भन्ने सम्मको शब्दहरू उसले सामाजिक सञ्जालमा प्रयोग गरे डोनाल्ड ट्रम्पले। त्यो देख्दाखेरि चाहिँ साँच्चै तपाईँलाई विश्वास लागेको छ अब अमेरिका त्यो हदसम्म पुग्छ भनेर?
होइन, एउटा के बुझ्नुपर्छ भनेपछि हामीले हेर्ने हो भनेपछि अमेरिका यो युद्धमा तानिएको जस्तो लाग्छ कि मलाई। जुन ज्युज जुन लबी छ नि, अमेरिका फेरि एकदमै ठुलो लबी भने ज्युज लबी छ त्यहाँ होइन, ज्युज लबी छ। र इभन तपाईँले ट्रम्पको इलेक्सनको टाइममा हेऱ्यो भने सबभन्दा बढी डोनेसन दिनेहरू पनि ज्युजहरू छन्। फेरि एउटा ज्युज उसले मात्रै तपाईँको करिब 250 मिलियन डलर दिएको छ कि इलेक्सन टाइममा होइन छ। अब तपाईँ हेर्नुहोस् त, सेना करिब करिब विरोधमै देखिन्छ नि त। योभन्दा पहिलाको चिफ अफ स्टाफले निकालेन भन्नुहोस् त, निकालिदिएको छ। सेनाको करिब करिब अनिच्छामा छ एकतिर होइन। अर्कोतिर के छ भनेपछि जनता पुरा विरोधमा छन्। टाइम स्क्वायर लगायतको ठाउँहरूमा त विरोधहरू हेर्नुहोस् त, ठुलो विरोध छ त्यहाँ। तर ऊ ट्र्यापमा कहाँ फसेको छ भने ज्युज लबीको ट्र्यापमा फसिरहेको छ होइन। र यस्तो हुँदै गयो भने के हुन्छ भनेपछि यो क्षेत्र भनेको फेरि यहाँ ठुला महाशक्तिहरू पनि छन् है। फेरि चिन पनि एउटा महाशक्ति हो, रुस पनि महाशक्ति हो। र अहिले सिधा चिन अगाडि नआए तापनि, रुस अगाडि नआए तापनि इरानको पछाडि छ भन्ने कुरा त त्यो देखेको छ नि त। जुन कुरा हामीले इन्डिया पाकिस्तानको जुन अपरेसन सिन्दुर भन्छ नि इन्डियाले, त्यो पनि एउटा प्रक्सी वार हो नि त। पाकिस्तान थियो नि त्यहाँ लड्दै, चिनसँग लडिरहेको थियो इन्डिया त। त्यस्तै तपाईँले हेऱ्यो भने यो जुन साउथ इस्ट एसियामा जुन वार भएको थियो नि, यो के भन्छ यो थाइल्यान्ड र उसको क्याम्बोडियाको, त्यहाँ पनि क्याम्बोडिया पछाडि त चिन कहीँ न कहीँ छ नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि पहिलाको अवस्थामा अहिले पहिलाकै अवस्था जस्तो जुन सोचेर अमेरिका आएको छ नि, अहिलेको अवस्था त्यो अवस्था छैन है फेरि।
जस्तो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले यदि त्यो 400को हाराहारीमा किलोको त्यो युरेनियम दियो भने म आफै पाकिस्तान आएर वार्तामा बस्नेछु भन्ने सम्मको गरे। नेपालको त्यो मुस्ताङ हाम्रो पहाडी क्षेत्रमा 40 टन युरेनियम छ भन्ने कुरा छ होइन। अहिले समाचारमा अपुष्ट छन्, प्रमाणित छैनन्, अमेरिकी कम्पनीलाई दिने भन्ने कुराहरू सुनिरहेको छ कि हाम्रो बाल्य नेतृत्वको सरकारले। अब यो कुरालाई सँगै जोडेर हेर्न मिल्छ कि मिल्दैन इरान र नेपाललाई?
होइन, यो फरक फरक इस्यु हो, किनकि युरेनियम भनेको तपाईँको यो त फेरि युद्धलाई चाहिने र इभन तपाईँको एनर्जीदेखि लिएर दुनियाँलाई चाहिने पदार्थ हो नि त होइन। र त्यहाँ केही कुरामा चाहिँ हामी सचेत हुन जरुरी छ कि एउटा कमर्सियली भाइबल छ कि छैन। युरेनियमको कुरा अहिले हो, हामीले सानो यो कलेजमा पढ्दाखेरि सुनेको छ युरेनियम त्यहाँ फेला पऱ्यो भनेर, कमर्सियली भाइबल छ कि छैन कि एउटा कुरा त्यो बुझ्नुपर्छ होइन। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि त्यसको इक्जाम्पल चाहिँ नाइजेरिया हो कि नाइजेरियन साथीहरूले मलाई भनेको सम्झना छ, किनकि त्यो त विश्वको सबभन्दा बढी क्रुड ओइल निकाल्ने देश हो नि त नाइजेरिया। त्यो नै उनीहरूलाई उ भएको छ कि अहिले त्यो नै अभिशाप भएको छ, क्रुड ओइल नै अभिशाप भएको छ। भोलि दिन यो अभिशाप नहोस्, एउटा कुरा त्यो। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि त्यो क्षेत्र भनेको तपाईँको चाइनाको पनि सरकारको क्षेत्र हो है फेरि। त्यसले गर्दाखेरि मलाई लाग्दैन त्यति सहजसँग नेपालले त्यहाँ दिएको होला। यो पनि अपुष्ट आइरहेछ, सरकारले स्वीकार गरेको छैन यो कुरालाई। मलाई लाग्दैन यहाँ तपाईँको यदि हामीले त्यहाँ अमेरिकनहरूलाई दियौँ र भोलि त्यहाँ अमेरिकन सुरक्षा सेनाहरूको तपाईँको त्यहाँ प्रेजेन्स भइदियो, उनको बढी सरकार भइदियो भने त्यसले फेरि हामीहरूलाई अर्को सुरक्षा चुनौती चाहिँ थप्छ फेरि नेपालले। त्यो विचार गर्नुपर्छ सरकारले।
अब जस्तो यो जति पनि कुराहरू जस्तो एमसिसी, आइपिएस, अहिले आएर चर्चामा रहेको एसपिपी, यो सरकारले पास गर्छ किन भनेपछि अमेरिकालाई कुनै पनि शक्तिले रोक्न त सक्दैन। अब यो युरेनियम उत्खननमा प्रशोधनमा अमेरिका हस्तक्षेप त हुन्छ हुन्छ भनेर जो चासो व्यक्त गरिएको छ, जो चिन्ता छ, यसलाई चाहिँ कति कस्तो रूपमा हेर्नुपर्छ?
किन भन्न सकिनँ, किनकि योभन्दा पहिलाको देउपा सरकारले यसलाई मन्त्रीमण्डलले रिजेक्ट गरेकै हो यसलाई होइन। त्यसले गर्दा पहिला रिजेक्ट गरेको कुरा फेरि रिभाइभ हुँदैन भनेर भन्न सकिँदैन होइन। मलाई के लाग्छ भनेपछि जुन किसिमको आवाजहरू आइरहेछ, जुन किसिमको कन्सर्नहरू सबमा छ, त्यति सहज चाहिँ नहोला कि। फेरि मैले त अघि पनि कुरा गरेको एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि जति पनि यी सुरक्षा रणनीतिहरू छन् नि, चाहे त्यो इन्डो पेसिफिक होला या एसपिपी लगायतको होला, त्यो चाहिँ फेरि डेभलपमेन्टका प्रोग्राम पनि जोडेका छन् कि। जस्तै अब चिनको हामीहरू हेरौँ न, बिआरआईको कुरा गर्ने भनेपछि डेभलपमेन्टका इस्युजहरू पनि जम्मै त्यसमा जोडेका छन् नि त। त्यहाँ चाहिँ तपाईँको सुरक्षा रणनीति तपाईँले भोलि दिन यो यस्ता यो एसपिपी या इन्डो पेसिफिक होला योहरू गर्दाखेरि त्यहाँ चाहिँ जोगिन जरुरी छ है।
जस्तो यो विकासको परियोजना सबैले भन्दै आइरहेका छन्, तर पनि नेपाली जनतालाई विश्वास लाग्दैन। यो सैनिक गठबन्धनमै समावेश गराएर अमेरिकाले नेपाललाई यो युरेनियमतिरै उसको दृष्टिकोण हो, चीन घेर्ने रणनीति हो, भारतलाई प्रेसरमा राख्ने रणनीति हो भन्ने राख्ने पर्ने त्यो बाध्यता नेपालीमा किन छ, नेपाली विश्लेषकहरूमा?
होइन, त्यो अब पहिला जस्तो विश्व पनि छैन है। एउटा कुरा हामीहरू बुझौँ, अमेरिका अहिले तपाईँको युनिपोलर चाहिँ युनिपोलर अहिले विश्व पनि छैन कि होइन। अहिले त के छ, मल्टिपोलर विश्व भएको छ होइन, विश्व भएको छ। र विभिन्न युद्धले पनि के देखाइसक्यो भनेपछि जुन चीन जो एउटा जुन नयाँ शक्ति छ नि, चाहे त्यो वारमा होला चाहे त्यो इकोनोमीमा होला, नयाँ विश्व शक्तिको रूपमा इस्टाब्लिस हुँदै गएको अवस्था पनि छ कि। र यो ठाउँ भनेको त यिनीहरूको डोमिनेसन भएको ठाउँ हो नि त। मलाई के लाग्छ भनेपछि उनीहरूको सरकार विरुद्धमा उनीहरू गइदियो भने भोलि दिन के हुन्छ, नेपाललाई फेरि त्यति सहज चाहिँ हुँदैन फेरि इस्युजहरूमा। किनकि तपाईँले योभन्दा पहिला पनि हेर्नुभयो नि, सिम्पल एउटा दलाई लामाले बधाई पठाउँदाखेरि त के हालत भयो भन्नुहोस् त, झ्यापझुप ढोका लगाइदिएको होइन। बुझ्नुपर्छ अहिलेको विश्व भनेको तपाईँको विश्व अमेरिका एक्लै थियो नि, एक्लै छैन है, भारत पनि एउटा
त्यो तपाईँले ढाकढुक ढोका लगाइदियो भने यो अघोषित नाकाबन्दी थियो, सरकारले मानेन, तपाईँले कुरा उठाउनुभयो।
किनकि व्यापारीहरूको कुरा सुन्दाखेरि थियो भन्छ उनीहरू। चिनको एउटा रमाइलो के छ भनेपछि जस्तै अमेरिका त के छ भने जे भन्छ त्यो गर्छ होइन। चिनले गरेका कुराहरू तपाईँले केही उसका हरकतबाट बुझ्नुपर्ने हुन्छ कि। चिनले तुरन्त रियाक्ट गर्दैन, चिनले तुरन्त हतार गर्दैन। जस्तै अमेरिकनहरू या पश्चिमाले हतार गर्छ नि जे कुरा पनि, उनीहरूले हतार गर्दैनन्। उनीहरू बरु 100 वर्ष पर्खेलान्, 50 वर्ष पर्खेलान् र एक्सप्रेस गर्दाखेरि पनि उनीहरू रियाक्ट चाहिँ तुरन्त गर्दैनन्। उनका कति हरकत र कति एक्टिभिटिजबाट कति कुरा पनि बुझ्नुपर्ने हुन्छ। व्यापारीहरूले त्यो भन्थे कुरा, त्यो सही पनि हो जस्तो लाग्छ मलाई।
अब जस्तो म हाम्रो नेपाल सरकारले सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता, त्यसको 14 नम्बर बुँदामा जो कूटनीतिक विषयको विषयमा चर्चा छ, त्यसमा कहीँ कतै हामीले एसपिपी खारेज गर्ने, अस्वीकार गर्ने भन्ने शब्द देख्दैनौँ। तर राष्ट्रिय स्तरकै मिडियाले पनि अब एसपिपी बालेन सरकारले खारेज गर्यो भन्ने समाचार बनाइसके। त्यो के मिडिया ट्रायल त्यो किन गर्यो?
किन एउटा चिज तपाईँ बुझ्नुहोस् है, किनकि मलाई के लाग्छ भनेपछि अब जुन हाम्रो परराष्ट्रको नीति छ नि, यो सरकारले पनि कुनै न कुनै रूपमा त्यसमा संशोधन गर्छ होला, त्यो हेर्दाखेरि पनि बुझिन्छ त्यो होइन। किनकि यहाँ उनले भने नि यो बफर, यो कनेक्टिभिटीको भाइब्रेन्ट कनेक्टिभिटी कुराहरू गरे होइन। अब म एउटा कुरा बुझ्दैन कि हाम्रो परराष्ट्र नीति कस्तो रहेछ भन्नुहोस् त। यो 5-7 वर्षमा त्यो पटक पटक चेन्ज भएको छ, भएको छ, भएको छ कि चेन्ज भएको भइरहेछ भनेपछि एउटा कस्तो देख्यो, एउटा चिज के बुझ्नुपर्छ भनेपछि परराष्ट्र नीति तपाईँको आइसोलेसन बन्दैन है। परराष्ट्र नीति आइसोलेसन मैले भन्न खोजेको देशभित्र भएका जति पनि पोलिटिकल पार्टी छ सबै कन्साइनमा स्वीकृति हुनैपर्छ त्यसमा, एउटा कुरा त्यो होइन। र योभन्दा पहिला तपाईँले हेर्नुभयो शेरबहादुर देउपाको पालामा बन्यो, हामीले छलफलमा बोलाएका थिए, केपी ओलीको गभर्मेन्ट आयो उसले चेन्ज गर्यो, त्योपछि कतिचोटि चेन्ज भएको छ, अहिले फेरि परिवर्तन हुने भएको छ। र एउटा देशभित्र आइसोलेसनमा एउटा पोलिटिकल पार्टीले आइसोलेसन बनाउनु हुँदैन र अर्को राष्ट्रले पनि आइसोलेसनमा तपाईँको परराष्ट्र नीति बनाउनु किन हुन्न भनेपछि कति इस्युजहरू तपाईँको हाम्रा छिमेकका पनि कन्सर्नहरू हुन्छन् होइन।
र कति इस्युजहरू तपाईँको हाम्रा अरू मित्र राष्ट्रका पनि सरकारका विषयहरू हुन्छ, त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ। तर एड्रेस गर्नुपर्छ भनेर हरेक कुरा पनि राखिदिनुहुन्न फेरि, किनकि जुन दिन अब व्यक्तिलाई त्यो नराम्रो लाग्ला, त्यो जुन दिन संविधानमा तपाईँको ऊ आयो नि, के भन्छ यो चुच्चे नक्साको कुरा आयो नि, चुच्चे नक्सा हाम्रो हो त्यो मानिन्छ त्यो, तर त्यसको लागि पनि के हुन्छ, क्वाइट डिप्लोमेसीहरू चाहिन्छ कि, क्वाइट डिप्लोमेसीहरू चाहिन्छ। तपाईँले जुन दिन राख्नुभयो मलाई के लाग्थ्यो भने अब संविधान गयो भने त्यो दिनदेखि मलाई लाग्न थाल्यो कि अहिले पनि गएको छैन है, अहिले पनि आन्दोलनको साइकल पुरा भएको छैन है, म भनिरहेको छु, मैले धेरै ठाउँ भनेको छु, मैले आन्दोलनको साइकल पुरा भएको छैन है अहिले पनि, अहिले बिचमा रोकिरहेको छ होइन। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ, यी कुराहरूमा विचार गर्नुपर्छ, यो शब्दहरूमा उसमा चाहिँ विचार गर्नुपर्छ।
त्यो तपाईँले पनि पढिसक्नु भएको छ होइन? त्यो साँच्चै एसपीपी खारेज हो त त्यसको अर्थ?
देखिन्न, त्यसमा देखिन्न। यसमा के छ भनेपछि युद्धका त्योपछि सुरक्षाका कुरामा दूरी समदूरीका कुराहरू गरेको छ कि त्यस भएका शब्दहरू ठिक छन्, त्यसमा दूरी समदूरीका कुराहरू पनि छन् होइन, त्यसमा के अब्जेक्सनल कुराहरू पनि छ कि, जस्तो तपाईँको मलाई चाहिँ चित्त नबुझेको, किनकि अरूले पनि सोध्नु भएको थियो, मैले भनेको थिएँ जुन यो बफर स्टेट जुन भन्यो नि, बफरको मतलब बुझ्नुपर्छ कि हामीले बफर जोन हुन्छ, buffer state, buffer state, buffer zone भनेको के हो भनेपछि दुईवटा कन्फ्लिक्टिङ सिचुएसन या दुईवटा कन्फ्लिक्टिङ राष्ट्र भनौँ न, उसको बिचमा तपाईँको अवस्थितिलाई जनाउँछ कि। नेपालले भन्ने हो र हामी दुईवटा कन्फ्लिक्टिङ देशको बिचमा छौँ भनेर भन्न मिल्दैन कि। हामीलाई बफर स्टेटको रूपमा नेपाल छ भनेर भारतले भन्न पाउला या चिनले भन्न पाउला, आफूले आफूलाई दुईवटा कन्फ्लिक्ट, दुईवटा देशको बिचमा कन्फ्लिक्ट छ भन्न पाइने नि यो त होइन। त्यसले गर्दाखेरि त्यहाँ भएका केही शब्दले कन्फ्युजन गरेको मलाई लाग्दैन, त्यहाँ राख्नुपर्ने जरुरी पनि थियो जस्तो मलाई लाग्दैन यो कुराहरू, किनकि योभन्दा पहिलाको सरकारले यदि त्यसलाई तपाईँको खारेज गरिसकेछ भनेपछि त्यो त खारेज गरेको हो नि त, त्यसलाई फेरि सम्बोधन गरिराख्नुपर्ने जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन।
नेपाली मिडियाहरूले बुझेको अर्थ सही छ त्यसो भने?
मिडियाले बुझ्यो अर्थ सही छ, किनकि पहिला गभर्मेन्टले त्यसलाई स्वीकार गरिसकेछ भनेपछि त्यसलाई किन क्यारी ओभर गर्नु पऱ्यो? तपाईँको क्यारी ओभर गर्नु जरुरी थिएन र त्यसले गर्दा क्यारी ओभर पनि गरेन।
जो अमेरिकी प्रभावमा बनेको सरकार भनेर बारबरा र यो अमेरिकन युथ काउन्सिलकै ग्रो गराइएका व्यक्तिहरू नै यो मन्त्रीमण्डलमा होइन, मन्त्रीमण्डलभित्र सल्लाहकारहरूमा छन्। अब त्यो जनतालाई विश्वास अलि नलाग्नुको कारणहरू त्यता पनि देखिन्छ। अहिले तपाईँले जसरी बफर जोन भन्नुभयो, भाइब्रेन्ट ब्रिजको कुराहरू आएको छ होइन, पाका राजनीतिज्ञहरूले, अनुभवी राजनीतिज्ञहरूले यो शब्दले चाहिँ देशको स्वाभिमान गिराउँछ भन्ने सम्मको प्रतिक्रिया दिन भ्याइसकेको छन् होइन। त्यो कुरालाई चाहिँ सम्बोधन अब सरकारले, तपाईँले भन्नुभयो भर्खरका केटाहरू छन्, त्यो राजनीतिज्ञ हुनुपर्छ यी कुरा बुझ्नको लागि भन्ने छ। सल्लाह सुझाव दिँदा तपाईँको के रहन्छ?
अनि यस्ता कुराहरू चाहिँ राखिदिनुहुन्न कि कति कुरा के हुन्छ भने तपाईँले बुझ्नुपर्छ कि कति भारी कुरा तपाईँले चाहे त्यो संविधानमा होला या कति भारी कुरा तपाईँको नीतिमा होला, कति भारी कुरा तपाईँ रणनीतिमा होला होइन, तपाईँले यदि राख्नुहुन्छ भनेपछि त्यो नै तानिदिन्छ है कहिले कहिले। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, जुन हामीले चुच्चे नक्साको जुन कुरा छ नि, किनकि हाम्रो संविधानमा त पहिलादेखि नै कन्सर्न छ कि, किनकि लागू हुने बेलादेखि नै कन्सर्न छ, चुच्चे नक्सा राख्दाखेरि कन्सर्न छ होइन। कति कुरा तपाईँको सम्बोधन गर्ने तरिकाहरू हुन्छन्, त्यसलाई तपाईँले संविधानमा गएर राखिदिने, ऐन नियममा राखिदिने, उसमा राखिदिने, त्यही तानिन्छ भोलिको दिन। त्यसले गर्दा यी कुराहरू चाहिँ विचार गर्नुपर्छ। जुन हामीले भोलिको दिन परराष्ट्र रणनीति बनाउँदाखेरि पनि कति कुरामा तपाईँ के छ भनेपछि साइलेन्ट हुनुपर्छ होइन, कति कुरा तपाईँले सम्बोधन गर्न सक्ने कुराहरू तपाईँले राख्नुपर्छ। र अर्को मैले भने तपाईँ आइसोलेसन केही पनि हुँदैन फेरि, आइसोलेसनमा कहिले पनि यस्ता चाहे त्यो सुरक्षा नीतिको कुराहरू होला या तपाईँको यो के भन्छ परराष्ट्र नीतिको कुराहरू होला, आइसोलेसन हुँदैन फेरि कहिले पनि।
जस्तो यो बालेन सरकारको जो आलोचना भइरहेको छ, यो आलोचना हुन चाहिँ जायज छ होइन? त्यसो भने
आलोचना भन्दाखेरि पनि सचेत गराइरहेछन् जस्तो लाग्यो मलाई, सबैको सचेत गराइरहेछन् होइन, तर सचेत पनि चाहिनेभन्दा बढी भइरहेको छ जस्तो लाग्छ मलाई कि सब कराएका छन्। सोसियल मिडिया त यस्तो भएको छ कि कहिले कहिले मान्छेको दिमाग घुमाइन्छ यसले जस्तो लाग्छ मलाई कि। यो सरकारको अहिले एक महिना पनि भएको छैन, हेरौँ न 3 महिना पर्ख्यौँ न हामीहरू, एउटा कुरा त्यो भयो। र अर्को के हो भनेपछि गभर्मेन्टले आफ्नो स्पिड पनि ठिक ठिकै राख्नुपर्छ कि, स्पिड जुन किसिमले उनीहरूले स्पिड देखाइरहेछन् जनताको एक्सपेक्टेसन पनि त्यही हुन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि अहिले तपाईँको 100 दिन भनेकै धेरै बाँकी छ, त्यसले गर्दा जुन हतार छ हतारकै किसिमले डिमान्ड पनि हतारको रूपमा आइरहेछन् होइन। त्यसले गभर्मेन्टले यो कुरामा चाहिँ विचार गर्नुपर्छ भन्छु म।
कूटनीतिक मर्यादाहरूमा विशेष गरेर बालेन शाहले जसरी आफ्नो मन्त्रालयहरू राखिरहेको छन्, रक्षा मन्त्रालयसम्मको, अब यसमा अमेरिकी प्रभावभन्दा टाढा छैन भनेर नेपाल आर्मीलाई समेत आलोचना भइरहेको छ। त्यो आर्मीले पनि आफूलाई कन्सर्न भएको कुरा त्यो अभिव्यक्त गरिरहेको छ। त्यो आर्मीसम्म पुग्नुपर्ने जरुरत छ।
मलाई जरुरी छ जस्तो लाग्दैन। एउटा के हुन्छ भनेपछि यो एक्सर्साइजको तपाईँ कुरा गर्नु होला होइन, किन योभन्दा पहिला पनि कता एक्सर्साइजको कुराहरू आइरहेको थियो कि नेपाल आर्मी तपाईँको जोइन्ट एक्सर्साइजहरूको लागि श्रीलङ्का पनि गएको छ, जोइन्ट एक्सर्साइजले तपाईँको चिन पनि गएको छ, जोइन्ट एक्सर्साइजले तपाईँको अमेरिकातिर पनि जान्छन्, उताको सैनिक पनि यता आउँछन् नि त। यो के हो भनेपछि एउटा टेरेनको एक्सपिरियन्स लिन पनि आउँछन् होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को के हुन्छ भनेपछि एक अर्कासँग तपाईँको गिभ एन्ड टेकका कुराहरू पनि हुन्छन् कि होइन। त्यसले गर्दाखेरि बिचमा कता के एक्सर्साइजको कुरा मैले हेरेको थिएँ होइन, यो अमेरिकन सेनाहरू आउँछ नि बिच बिचमा एक्सर्साइजहरूको लागि, र बिचमा स्टाफ कलेजमा पनि देखिनै हुन्न कि स्टाफ कलेजमा तपाईँ हेऱ्यो भने त्यहाँ अफ्रिका पनि छन्, अफ्रिकाको पनि आइरहेको छ नि अहिले, अस्ति पास आउट हुँदाखेरि तपाईँले देख्नु अफ्रिकाको पनि छन्, दुनियाँभरिका मान्छेहरू आउँछन् स्टाफ कलेजमा, त्यो त पढ्न आउँछ, नेपाली पनि जान्छन् बाहिर पढ्न। यसलाई चाहिँ अन्यथा लिनुहुन्न होइन। हाम्रो यहाँ के छ भने किसिमको कथा बुन्ने बानी छ कि हामीहरूको। आफ्नै इन्स्टिट्युसनमा तपाईँले विश्वास गर्न सक्नु, तपाईँ कसलाई विश्वास गर्ने भन्नुहोस् त?
अब जस्तो अलिकति नेपाल प्रहरीको विषयमा अहिले सबैभन्दा बढी आलोचना भइरहेको छ। हाई प्रोफाइलको नेताहरूलाई झ्याप्जु समातिदिन्छ, बिना प्रमाण छोड्दाखेरि त्यो लज्जास्पद अवस्था आइरहेको देखिरहेको छ कि नेपाल प्रहरी। अब गृहमन्त्री आलो काँचो छन्, त्यो ठिक हो, तर प्रहरी त व्यवसायिक हो, सल्लाह सुझाव दिन सक्थ्यो होला नि, त्यहाँ किन चुक्यो नेपाल प्रहरी?
होइन, ऐन मैले पहिलादेखि भन्दै आएको कुरा के भने ऐन नियम यस्तो बनाएको छ कि त्यसमा तपाईँको मन्त्री र यी मन्त्रालय हाबी हुन्छ र सरकार हाबी हुने ऐन नियमहरू छन् कि प्रहरीले चाहेर पनि तपाईँको त्यो ऐन नियमभन्दा बाहिर जान सक्नु। तपाईँले भन्ने कुराकै कुरा गर्ने भनेपछि अब छोटोमा भनिदिन्छु म, जस्तै प्रधानमन्त्री केपी ओली र जुन गृहमन्त्रीलाई जुन मुद्दा चलायो नि, त्यसमा मेरो रिजर्भेसन डे वानदेखि छ, आज पनि रिजर्भेसन छ, भोलि पनि रिजर्भेसन रहन्छ। किनकि त्यसले के गरिदियो भनेपछि तपाईँको एक किसिमको हामीले प्रेसिडेन्ट इस्टाब्लिस गरिदियौँ कि अहिलेको सरकारको पालामा पनि त्यस्तो कहीँ घटना भइदियो भने अबदेखि हरेक सरकारका गृहमन्त्री प्रधानमन्त्रीमाथि मुद्दा चल्ने हामीले एउटा प्रेसिडेन्ट इस्टाब्लिस गरिदियौँ होइन, त्यो विचार गर्नु पर्थ्यो। र अर्को मैले त्यो के भनेको थिएँ भनेपछि जुन रेप केसको इस्यु थियो नि, यहाँ धेरै घटनाहरू छन् कि यस्ता रेप केसमा अमेरिकामा घटना भएको छ, अमेरिकामा घटनास्थल छ, पीडित अमेरिकामा छ, तपाईँले मान्छे समात्नुमा मुद्दा चलाउन सक्ने अवस्थै छैन। यी जम्मै के हो, कानुनले के भन्छ भने पहिला सुन त्यसपछि थुन भन्छ कि यो कता कता बिचमा पहिला थुनेर त्यसपछि मात्रै कुरा सुन्ने जुन बानी छ नि हाम्रो, त्यो कता कता हाबी भएको देखियो। अब यसमा यो यदि विभागले गइरहेछ त्यसलाई नियन्त्रण गर्ने काम त गभर्मेन्टको हो नि त। यदि गभर्मेन्टले नियन्त्रण गरिरहेको छैन भनेपछि यो गभर्मेन्टको इच्छामा भएको छ भने हामीले बुझ्नु पऱ्यो, एकपछि अर्को भइरहेछ भने त्यही बुझ्नु पऱ्यो हामीहरूले। र एउटा कुरा जहिले पनि के बुझ्नुपर्छ भनेपछि ऐन नियमको जिम्मेवारी प्रहरीलाई छ है। किन म नेताहरूलाई देख्छु होइन मान्छे समात्ने ट्विट, एउटा ट्विट 10जना समात्ने ट्विट, यति यो ट्विट आएपछि 10जना समात्ने, यो ट्विट आएपछि के भन्छ 20जना समात्ने, यस्तो पनि हुन्छ भन्नुहोस् त। गृहमन्त्रीलाई मान्छे समात्ने आदेश कुन ऐनले दिएछ भन्नुहोस् त?
यो गृहमन्त्रीलाई तपाईँले जोड्दै गर्दाखेरि यो प्रवृत्ति हामीले रवि लामिछाने हुँदाखेरि कैलाश सिरोहियाबाट पनि यो सङ्केत दिइराखेको थियौँ। यो गृहमन्त्री हो या पार्टी सभापतिको निर्देशनमा हुन्छ?
होइन हो, किनकि योभन्दा पहिला पनि गृह रविजी हुँदाखेरि पनि हामीले कुरा गरेकै हो यो पनि। के एउटा चिज के छ भनेपछि कहिले पनि प्रहरीभन्दा अगाडि चाहिँ देखिदिनु हुन्न कि तपाईँ यो आइजिपीको जुत्ता लगाएर आइजिपीको टोपी लगाएको अवस्थामा देखिदिनु हुन्न। त्यो बेला रविजीको बारेमा किन भनेको हामीले भनेपछि जीबी राईको इस्यु आएपछि प्रहरीले जवाब दिने कुरामा उहाँले जवाब दिनुहुन्थ्यो, पत्ता लागिसकेछ, गृहमन्त्रीसँग भइसकेछ, यो भइसकेछ, ऐन नियमको कुरा देखाउनुहुन्थ्यो। जुन कुरा उहाँले बोलेको कुराहरू गलत भनेर हामीले पनि भनेका हौँ त्यो बेला पनि के। त्यसले गर्दा के हुन्छ भने चाहिँ अहिले पनि त्यही छ होइन। आइजी यो पुलिसभन्दा अगाडि गृहमन्त्री हुँदाखेरिका समस्या हुन् कि अहिले, किनकि अहिले मैले मात्रै होइन कि धेरैले भनिरहेछन्, संसारले कभर गरिरहेछ कुराहरू, सचेत हुन जरुरी छ यो कुराहरूमा।
हामी अन्ततिर पनि छौँ होइन। अब यो रासोपाको सरकार हो, तर मान्छेहरूले जनताले चाहिँ बालेन नेतृत्वको सरकार, बालेन सरकार भन्छन्। अब यो सरकारलाई अन्तर्राष्ट्रिय प्रेसर पनि त्यत्तिकै होला, आन्तरिक प्रेसर पनि त्यत्तिकै होला, किनकि अहिलेसम्म भन्ने ठुला भन्नेका पार्टीहरू सरकारभन्दा बाहिर छन्, आन्दोलनका योजना बनाइरहेका छन्। अब सरकारले पनि चारैतिर फायर खोलेको जस्तो देखिराखेको छ। अब व्यापारी पनि समातेको छ, विद्यार्थी पनि समातेको छ होइन, अब राजनीतिज्ञलाई पनि समातेको छ, शिक्षातिर पनि त्यस्तै माहौल छ, स्वास्थ्यतिर त्यस्तै छ, हरेकतिर एकैचोटि यो फायर खोल्दाखेरि यो विरोधहरू सायद सबैले एकैचोटि गर्दाखेरि त्यो सामाजिक सञ्जालमा पनि देखिरहेको छ। यस्तो बेलामा यो सरकारलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
खोइ एक दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ कि हामीहरूले, किनकि जस्तै फाइनेन्सियल इन्भेस्टिगेसनका कुराहरू आइरहेको छ नि त। फाइनेन्सियल इन्भेस्टिगेसन के हुन्छ भनेपछि यो समय लाग्ने इन्भेस्टिगेसन हो है। व्यक्ति तुरन्तै समातिहाल्नै अगाडि दिनुहुन्न। समात्यो भने के हुन्छ, इन्भेस्टिगेसन तपाईँले समयमा पुरा पनि गर्न सक्नुहुन्न, जस्तै तपाईँले खोज्नु भएको छ खोज्नु पनि सक्नुहुन्न। एउटा कुरा त्यो बुझ्नुपर्छ होइन। त्यसले गर्दा प्राथमिकता के हो त्यो प्रहरीलाई थाहा छ प्राथमिकता। यदि कुनै लुकाएका छन्, छिपाएका छन् भनेपछि कुन लुकाएका छन्, कुन दबाव प्रभावमा चाहिँ छिपाएका छन्, प्रहरीलाई सोध्यो भने उसले भनिदिन्छ। त्यसले गर्दा त्यसमा हतार गर्नु पनि जरुरी छ। दोस्रो कुरा त्यो भयो। र तेस्रो कुरा एउटा हामीले के बुझ्नुपर्छ भनेपछि हरेक इन्स्टिट्युसन लोड बेयरिङ क्यापेसिटी हुन्छ कि, किनकि व्यक्तिले बोक्न सक्ने भारी एउटा लिमिटेसन हुन्छ नि, त्यो पनि विचार गर्नुपर्छ। तपाईँले एकैचोटि धेरै इन्भेस्टिगेसन सिआइबीको टाउकोमा दिइदियो भने, म सिआइबी बसेको छु कि, सिआइबीको पनि एउटा लिमिटेसन छ, एउटा उसको पनि लिमिटेसन छ होइन। र धेरै पनि बोकाइदियो भने के हुन्छ, जसरी इन्भेस्टिगेसन हुनुपर्ने हो, जसरी उसले खोज्नुपर्ने उसले खोज्न सक्दैन कि उसले, त्यो चाहिँ विचार गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि प्रहरीसँग सोधौँ, अख्तियारसँग सोधौँ, अख्तियारमा पनि छ नि त यस्तो इस्युजहरू, कति अनुसन्धानका मुद्दाहरू दबाइएका होलान्, लुकाइएका होलान् या प्राथमिकतामा नपरेका होलान्, तर अहिलेको हिसाबले प्राथमिकतामा हुनसक्छ नि त्यो कुराहरू। ती कुरा किन दबाइए, किन लुकाइए, जस्तो वाइट बडीको कुराहरू पनि आएको छ, दुनियाँ कुराहरू छ नि त अहिले। त्यो कुरालाई इन्स्टिट्युसनसँग गरेर माथि अगाडि बढाउँ कि तपाईँको मलाई लागेर भएन नि त, मलाई मन लाग्यो गएर फाइल खोल्नु भनेर भएन नि त। फाइल खोल्ने भने के हो भन्नुहोस् त? फाइल खोल्ने भने सामान्य कुरा होइन नि त, किनकि फाइल खोल्ने भने तपाईँको इन्भेस्टिगेसन अगाडि बढाउने हो कि। त्यसमा मैले प्रक्रिया हुन्छन्, ऐन नियमले कसलाई जिम्मेवारी दिएको भने हुन्छ, त्यही किसिमको मेन पावर हुन्छ। त्यो चाहिँ मैले तपाईँले लोड बेयरिङ क्यापेसिटी कुराहरू गरेँ होइन। र फाइनेन्सियल इन्भेस्टिगेसन एउटा सजिलो अहिले अलिकति समय किन चाहिन्छ भने अख्तियार प्रमुखले पटक पटक भन्नुभएको छ, 2 वर्ष भइसक्यो मैले उहाँले सुनेको, अहिले घुसका लेनदेन विदेशमा भइरहेछ भन्नुहुन्छ उहाँले। त्यो कुरा देखियो पनि, यो पौडेलहरूको केसमा देखियो त्यो। अब दीपक भट्टको इन्भेस्टिगेसन चाहिँ राम्रो भइरहेछ है, यसमा चाहिँ हतार गर्न दिनुहुन्न भन्छु म त यो होइन। यसले धेरै कुरा चाहिँ ओपन गर्छ होला जस्तो लाग्छ मलाई दीपक भट्टको केसले पनि। त्यसले गर्दाखेरि के छ भनेपछि हतार चाहिँ नगरौँ है, दबाब पनि नदियो है पुलिसलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।